दाजुभाइ दिदीबहिनीहरू जसरी तपाईँको काम खटिरहनु भएको छ, लागिरहनु भएको छ, तपाईँ अब हामीले अलिकति परिवर्तन गर्ने हो कि प्याटर्न अलिकति होइन, यसरी जनतामा त्यो खालको डेलिभरी भएन भनेर अब हामीले कसरी कुन उपाय कुन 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 तरिकाबाट जाने त भन्ने खालको अलिकति हाम्रो पनि सोच परिवर्तन हुनु जरुरी छ। तपाईँको युवाहरूलाई कसरी आकर्षण गर्ने, जसले लामो समय दूरदराज गाउँमा बसेर तपाईँको कुना कन्तरामा बसेर तपाईँको नेपाली काङ्ग्रेस पार्टीलाई केही पनि पाउनु भएको छैन, उहाँलाई वडा सदस्य पनि पाउनु भएको छैन, कहिले दुई पैसा त्यो पार्टीको लगाएर केही पनि गर्नुभएको छैन, उहाँलाई आर्थिक लाभ पनि भएको छैन, तर पार्टी भनेर बस्नु भएको छ। उहाँहरूको भावनालाई कसरी समेट्ने र अहिले जो भर्खर हाम्रा भोटरहरू रजिस्टर भएका भोटरहरूलाई पनि नेपाली काङ्ग्रेस पार्टीप्रति कसरी आकर्षण गराउने भन्ने विषयमा चाहिँ त्यो दुईवटा ब्रिजलाई कसरी उ गर्ने भन्ने कुरा हाम्रो ठुलो च्यालेन्जको विषय छ। त्यसमा चाहिँ हामी नेपाली काङ्ग्रेस पार्टीले त्यसमा चाहिँ अहिले चाहिँ यहाँहरूलाई थाहा छँदैछ, हाम्रो श्रद्धेय सभापति पूर्व प्रधानमन्त्रीज्यू इतिहासको कालखण्डमा मैले अस्ति उहाँलाई भेटेर पनि भने तपाईँको यति एक्टिभ हजुरलाई मैले कहिले पनि देखाएको थिइनँ भनेर। जुन उहाँले वडाको प्रदेशको क्षेत्रको जुनसुकै कार्यक्रममा होस् या व्यक्तिगत तपाईँको व्यक्तिगत भोज भतेरमा होस्, तपाईँको जनताको बिचमा गइरहनु भएको छ, तपाईँको एक्टिभ गरिरहनु भएको छ, आफूलाई गरिरहनु भएको छ। विभिन्न 55-60वटा हाम्रो विभागहरू छन्, ती विभागहरू एक्टिभ भइरहेको छन्। अहिले के भने अहिले हाम्रो पार्टी वास्तवमा भन्यो भने धेरै एक्टिभ छ हजुर। यसै वर्षौँदेखि हामीले यो खालको वातावरण बनाउन सकेपछि अब चाहिँ के भने वैज्ञानिक तरिकाले जानु पऱ्यो जनताको बिचमा। विकासको मोडल पनि वैज्ञानिक तरिकाले गर्नु पऱ्यो होइन। कहाँ आवश्यकता छ? नेपाली सिलगढी नगरपालिकाले तपाईँको 100वटा बजेट लगेर त्यो पास होला भन्ने कुरा त छैन नि कसैले। यहाँ पनि हाम्रो मेयर साहबले चाहिँ यो आवश्यकता यो हो, अति आवश्यक गरी नहुने विषय 3-4वटा कुरा छन् भनेर उहाँले 2-4वटा कुरा लग्यो, त्यो पास हुनसक्छ। तर त अब वडा स्तरमा एउटा वडामा तपाईँ जानुभयो भने 100वटा मान्छेको 100वटा मागहरू हुन्छ भने त्यसलाई त्यो खालको बजेट हामीसँग छ कि छैन, प्रदेशबाट हामीले ल्याउन सक्छ कि सक्दैनौँ, केन्द्रमा बजेट छ कि छैन, या अरू दातृ संस्थाहरूसँग हामीले आउटरिच गरेर त्यो ल्याउन सक्ने अवस्था छ कि छैन भन्ने विषयमा पनि हामीले चाहिँ सोच्नुपर्ने बेला भएको छ। र मैले अहिले घुम्दै जाँदाखेरि के भनेको छु भने तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई के भने यसरी धेरै महत्त्वाकाङ्क्षी भएर पनि हुँदैन। तपाईँ के भने प्रत्येक वडा या पालिकाले चाहिँ के भने अति आवश्यक सीमित साधन स्रोतबाट कसरी सबैलाई उ गरेर समेटेर अगाडि बढ्न सकिन्छ, त्यो आफ्नो स्थानीय तहको बजेटको त्यसरी र प्रदेश र सङ्घलाई गुहार्नु पर्ने बजेटमा पनि के भने अति आवश्यक ठाउँमा तपाईँको नभई नहुने ठाउँमा चाहिँ सबैले त्यसलाई सहयोग गर्नु पऱ्यो। त्यो ठाउँमा हाम्रोभन्दा आवश्यकता त्यसको छ भनेर त्यो खालको वातावरण हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ त्यसपछि हामीले के भने सबैले होस्टेमा आइसक्यो गऱ्यो भने त्यो बजेट पनि आउन सक्छ। अब यही कुराहरूको लागि तपाईँहरूको भनौँ सङ्गठनको विषयमा चाहिँ चासो चिन्ता एउटा पार्टीको इमान्दार कार्यकर्ता भए नाताले 2046 सालको जनआन्दोलनमा भारतमा बसेर देहरादुनमा अध्ययन गर्दै गर्दाखेरि त्यो बेलाको बिन्देश्वरी शाह भन्ने राजदूत हुनुहुन्थ्यो, नेपालमा प्रजातन्त्र पुनर्बहालीको लागि दबाब दिनु पऱ्यो भनेर बस रिजर्भ गरेर गएको, दिल्लीमा गएको भन्ने सम्झना छँदैछ। त्यहाँ शङ्करदेव कलेजमा पढ्दाखेरि युनियनमा काम गरेको सम्झना पनि छँदैछ। 62-63 सालको जनआन्दोलनमा अन्तर्राष्ट्रिय स्तरमा काम गरेको सम्झना पनि छँदैछ। या 64 सालको निर्वाचनदेखि लिएर 74 र 79 सालमा त सभापतिले मलाई आफै ल्याउनु भएको थियो, टिकट दिन्छु भनेर ल्याउनु भएको, त्यो वातावरण गयो, त्यो के अरे गठबन्धनमा जानु पऱ्यो यो सङ्गठन। र 64 सालमा स्वयं मलाई श्रद्धेय सभापति गिरिजाप्रसाद कोइरालाजीले बोलाउनु भएको थियो, आउनुहोस् तपाईँ वीरबहादुरजीलाई एकमा दिन्छु, तपाईँलाई दुईमा दिन्छु, टिकट दिन्छु भनेर बोलाउनु भएको थियो बेला। त्यो वातावरण सम्झना छँदैछ यहाँहरूलाई। मैले आफ्नो व्यक्तिगत ऊ भन्दा पनि के भने म एउटा जिम्मेवार पार्टीको कार्यकर्ता भए नाताले सङ्गठनलाई कसरी अगाडि बढाउने, यहाँ तपाईँ के भने म मात्र मन नआएर यो देश यो जिल्लाको सङ्गठन कमजोर भयो मैले कदापि भन्नु खोजेको थिएन। त्यो यहाँ यति जो खटिरहनु भएको छ, जो लागिरहनु भएको छ, उहाँहरूको साथमा म पनि हिँड्न पाएँ हुन्थ्यो भन्ने खालको एउटा मेरो त्यो उद्देश्य मात्र हो। म कसैको अवमूल्यन गरेर म योग्य छु, म सक्षम छु, मभन्दा बाहेक यो जिल्लामा कोही पनि छैन, मै हो भन्ने खालको त्यो अहमता पालेर म कहाँ जाउँ?